सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्। अर्को महत्त्वपूर्ण विषय उठाउन चाहन्छु सम्माननीय सभामुख महोदय, देश आज जलवायुको सङ्कटको चपेटामा छ। एकतिर रसुवा लगायतका पहाडी क्षेत्रहरूमा आकाशको पानीको कारण बाढी पहिरो, ठुलो जनधनको क्षति र बाटो पुल पुलेसो भत्किएको अवस्था छ। अर्कोतर्फ मध्य प्रदेश जस्तो तराई क्षेत्रमा वर्षा नहुँदा किसानहरू मल सिँचाइ र आकाशे पानीको अभावमा रोइराखेको छन्। मेरो निर्वाचन क्षेत्र मात्र होइन, सम्पूर्ण मधेसमा शुद्ध खानेपानीको हाहाकार छ। जनतामा प्यासले छटपटाइरहेका छन्, सरकार भने मौन छन्। आजको जलवायु परिवर्तनले देखाएको यो दुवै विपरीत चरित्र, एकतिर डुबान अर्कोतिर सुक्खा हो। हाम्रो योजना नीतिगत प्राथमिकता र तत्काल राहत व्यवस्थाप्रति प्रश्न उठ्नुपर्छ। म सरकारसँग आग्रह गर्दछु, जलवायुको सङ्कटको दीर्घकालीन रणनीति।
मान्य सदस्य गोकुल प्रसाद बाँस्कोटा।
सभामुख महोदय, 2 महिनापछि पर्यटनको सिजन सुरु हुन्छ, तर छोटो समयका लागि आउने पर्यटकहरू उडानको टुङ्गो नहुँदाखेरि रामेछापबाट सोलु यो प्रमुख पर्यटकीय गन्तव्यतिर जानुपर्छ। स्वर्गीय रविन्द्र अधिकारी मन्त्री हुँदा, पर्यटन मन्त्री हुँदा र योगेश भट्टराई मन्त्री हुँदा काभ्रेको नागी डाँडामा एउटा 15 सिट 18 सिटसम्मको टुइनेटर बस्ने गरी र पर्यटक लक्षित गरेर गर्ने भनेको थियो। मुलुकको प्रमुख एउटा आय स्रोत पनि त्यो हो। त्यो कहाँ पुग्यो, प्रतिवेदन बनाएको छ, डिपिआर बनाएको छ, त्यो सम्बन्धित मन्त्रालयले ध्यान दियोस् भनेर म माग गर्छु। एउटा भन्छु, त्यो काभ्रे र काभ्रेलीका लागि होइन, देशका लागि हो। धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, सरकार मल कहाँ छ? धान कोदो पसाउने बेला भयो भन्ने कुरा सरकारलाई थाहा छ कि छैन? सरकार ढाकर बोकेर मल लिन गएको त होइन। तातो पानी भन्सारमा सडेर राखेको मल के भयो? यो सदनमा दैनिक दर्जनौँ समस्याहरू मान्यज्यूहरूले उठाउँदै आउनुभएको छ। मैले पनि कैयौँ समस्याहरू उठाउँदै आएको छु। आजसम्म चाहिँ समस्या समाधान भएको भन्ने पाएको छैन। के यो सदन जनताका समस्या समाधान गर्ने थलो हो कि केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच जस्तो गर्ने थलो हो? जवाफ चाहियो सरकार। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्मानीय सभामुख महोदय, संसदलाई समस्याको समाधान निकासको थलो भन्ने गरिन्छ र यो दूरदर्शी पनि हुन्छ भनिन्छ। तर हाम्रो संसद भवनको मेन गेटमा सञ्चारकर्मीहरू छन्। उहाँहरूले हामीले बोलेका कुराहरू जनतामा लैजानुहुन्छ। तर यो बर्खाको बेलामा पानी आउने साथ आफ्ना क्यामेरा बोकेर यता र उतै दौडेको मैले देख्दछु। तसर्थ उहाँहरूलाई बर्खाको समयमा बस्नका निम्ति उचित व्यवस्था गर्नको निम्ति म सभामुख मार्फत सचिवालयलाई निर्देशन दिन आग्रह गर्दछु। दोस्रो, हामीलाई सुरक्षा गर्ने सुरक्षाकर्मीहरू हुनुहुन्छ यहाँ। उहाँहरूको मैले हिजो हेर्दा आवास नै रहेछ, आवासै असुरक्षित रहेछ। तसर्थ यस्ता कुराहरूमा पनि संसद सचिवालय गम्भीर बनोस् भन्ने मागै गर्छु। सभामुख महोदय, हामीलाई प्रश्न उठ्न सक्छ, नजैकाइका समस्याहरू देख्न नसक्नेहरूले टाढाका समस्या।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, पार्टी र पार्टीका नेताहरूको भाषणमा, सरकारको शासन र कासनमा गरिबी उन्मूलन गर्ने भन्ने कुरा उठिरहन्छ, तर अहिलेसम्म गरिब जनताले पाएका छैनन् रासन। त्यो रासन दिनेमा एउटा माध्यम हो ब्याङ्क। ब्याङ्कको ऐन नियम के छ भने धितो नहुन्जेलसम्मलाई त्यो ब्याङ्कले ऋण उपलब्ध गराउन नसक्ने, गरिबसँग त्यो ऋण उपलब्ध त्यो धितो उपलब्ध गर्न सक्ने त्यो स्रोत साधन हुँदैन। त्यसकारण उसले बाध्य भएर मिटरी ब्याजमा पैसा लिएर आफ्नो आवश्यकता पूर्ति गर्ने बाध्यता छ। त्यसकारण योभन्दा पनि राम्रो उपाय के हुन्छ भने 20 लाखसम्म ब्याङ्कले एउटा तुमसुकको आधारमा गरिबहरूलाई व्यवसायको लागि ऋण दिने व्यवस्था किन गर्न सकिँदैन? त्यसको निम्ति सभामुख महोदय मार्फत अर्थमन्त्रीलाई यो प्रश्न गर्न चाहन्छु कि 20 लाखसम्म निशर्त ऋण दिने व्यवस्था गरियोस् गरिबहरूलाई व्यवसायको लागि।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, हुम्लालाई केन्द्रबिन्दु बनाएर लुम्बिनीदेखि कर्णाली हुँदै मानसरोवरसम्म जाने धार्मिक तथा पर्यटनको विकासको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। रूपन्देही जिल्लाको लुम्बिनी, सुर्खेतको काङ्ग्रे बिहार, दैलेखको पञ्चदेवल, जुम्लाको सिन्जभ्याली, मुगुको राराताल, हुम्लाको खार्पुनाथ, रलिङ गुम्बा, बैफुक गुम्बा, यालबङ गुम्बा, हल्जे गुम्बा हुँदै कैलाश मानसरोवर जोड्ने एक बृहत पर्यटकीय गुरु योजना बनाउन आवश्यक छ। यसको लागि नेपाल सरकारले तत्कालै काम सुरु गर्न म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्दछु। पर्यटनको विस्तार र व्यापार सहजीकरणको लागि हुम्लाको हिल्सा नाकामा भन्सार सुरक्षा निकाय अध्यागमन क्वारेन्टाइन सम्बन्धी काम व्यवस्थित गर्न भवन र अत्याधुनिक प्रविधि सहितको व्यवस्था यथाशक्य गरियोस् भनी म सभामुख महोदय मार्फत नेपाल सरकारलाई आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जनार्दन शर्मा।
सभामुख महोदय, छाउपडीको नाममा कमलाहरू सर्पले टोकेर मर्ने अवस्थाको अन्त हामीले कसरी गर्ने र कहिले गर्ने? सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री र भूमिसुधार मन्त्रीले घुसको बारेमा सरकार किन मौन छ, उनीहरूले घुसको डिल गरेको कुराबारे किन मौन छ, जवाब चाहियो। असार सकिँदा समेत मधेसमा तराईमा आधा मात्रै, एक तिहाई मात्रै रोपाई भएको छ, रोपाई हुन बाँकी छ। रोपेको धान पनि खडेरी परेर सुकिसकेको छ, खडेरी क्षेत्र घोषणा गरियोस् र त्यहाँ कोशीबाट बनाइएका नहरहरू, चन्द्र नहर, पश्चिमी नहरहरूमा मर्मत नहुँदा, माटो नफाल्दा पर्याप्त पानीहरू त्यहाँ बहाव भइरहेको छैन। आवश्यक त्यहाँ ऊहरू हुँदा, पूर्वाधार हुँदा हुँदा पनि त्यसको प्रयोग भइरहेको छैन। त्यसको प्रयोग गर्ने गरी त्यो सिँचाइ मन्त्रालय र सम्बन्धित निकायहरूले किन काम गरिरहेका छन् त्यतातर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, संसदको ध्यान एउटा अत्यन्त गम्भीर जीवनमाथिको सङ्कटतर्फ आकर्षण गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, म जान्छु, तपाईँ जान्नुहुन्छ, यहाँ उपस्थित सबै मान्य सदस्यज्यूहरू जान्नुहुन्छ कि अहिले मधेस प्रदेशमा भयावह पानीको सङ्कट भएको छ। अत्यन्त पीडाको साथ सोध्न चाहन्छु, आजसम्म सरकार प्रभावकारी र तत्काल राहत पुर्याउन सकेको छैन। किसानहरूको आँखामा मलिलो खेतको सपना होइन, सुक्खा माटो र ओइलिएको भविष्य देखिन्छ। ह्यान्ड पाइपहरू सुकेको छ, पानी पर्न सकेको छैन। यो केवल मौसमले ल्याएको सङ्कट होइन, यो नीति तयारी र दायित्वविहीनताको प्रत्यक्ष प्रमाण हो। यो सङ्कट हामी सबैको साझा असफलता हो। हामीले राहतको गफ मात्र होइन, समाधानको कार्य देखाउनु पर्ने हो। तत्काल रूपमा बोर्डिङ र सौर्य ऊर्जा प्रयोग गरेर पम्पिङ सिस्टमहरूलाई सञ्चालन गरियोस्। दीर्घकालीन संरचनात्मक रणनीतिमा प्रवेश गर्न आवश्यक छ। चुरे क्षेत्रको संरक्षण र नदीजन्य उत्खननको कडाई।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, देशको उत्तरी क्षेत्रमा परेको बाढी र पहिरोले रसुवा अस्तव्यस्त बनेको बेला मधेस भने खडेरीको चपेटामा परेको छ। लामो समयदेखि वर्षा नहुँदा मधेसमा किसानहरूलाई धान रोप्ने समस्या भएको छ। पानीको अभावका कारण असारको अन्तमा आइपुग्दा मधेसमा जम्मा 33% मात्र धान रोपाई सम्पन्न भएको छ। लामो समयदेखि पानी नपरेपछि मधेस प्रदेशमा कृषि योग्य जग्गा प्रति परात बनेको छ। मनसुनको समयमा वर्षा नहुँदा धान रोपाईको समस्या परेकोले रोपेको खेतमा पनि चिरा परेर सुक्खा क्षेत्र घोषणा गरियोस् र उचित राहतको व्यवस्था गरियोस् भने सामान्य सभामुख महोदय मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्ज बासिन्दाले सरकारसँग खाली भाँडो लिएर आन्दोलित बनेको छ। पानी दे कि मार दे भनेको नाराका साथ प्रचण्ड गर्मीमा बाटोमा भाँडो लिएर पानी माग्दै भातुरिँदै रहेको छ। त्यसै।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सरकारले सुशासन, स्थायित्व र समृद्धिको सपना देखाएर जनता सामु गरेको प्रतिबद्धता व्यवहारमा शून्य साबित भयो। सरकारको एक वर्ष भ्रष्टाचार र बेथितिमा गयो, काण्डै काण्डको वर्ष बन्न पुग्यो। सुशासन र स्थायित्वको लागि बनिएको सरकार सबै जस्तो मन्त्रीहरू कुनै न कुनै काण्डमा मुचिएका समाचारहरू आए। त्यसैले यो सरकारले आफ्नो गठन हुँदा संसदका अगाडि गरेका प्रतिबद्धताहरू कुनै पनि पूरा गर्न नसकेको र निकम्मापन देखाएका कारण नेपालको दिगो विकास र समृद्धिको यात्रामा अवरोध सिर्जना भएको छ। तसर्थ जनताको हितमा काम गर्न नसकेको कारण भ्रष्टाचार र बिचौलियाहरूको पक्षपोषण गरेकोले अझ भन्नुपर्दा जुन दुई ठुला पार्टीले 7 बुँदे सहमति गरेर न त संविधान संशोधन गरियो न त सुशासन कायम गरे, त्यसैले यो सरकारको औचित्य समाप्त भयो। सरकारले अब मार्ग प्रशस्त गरियोस् भनी सभामुख मार्फत सरकारलाई म सुझाव दिन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।